कोभिड भनेर स्थगित गरियो, अनि त्यसपछि अचानकसँग चाहिँ खबरै नगरिकन 50 जना अन्यलमा लिने।
अनि त्यो लिखित जवाफ आएपछि चाहिँ
यो पनि उहाँलाई भनेर फाइदा भएन।
सर्वोच्च
एकछिन सर, तपाईँ
अहिले हामी यहाँ
सबै यता यता यता।
मुद्दा बुझाउँदैछौँ। यो एक नम्बरमा चाहिँ के छ भने
एकैछिन एकजना मात्र बोल्नु नि तपाईँ साइड लाग्नु न, साइड लाग्नु है।
यो के छ भने आज यो राप्रपा नेपालले चाहिँ
त्यहाँ तपाईँ कार्यक्रम नगर्नु क्या सर, एकैछिन
कार्यक्रम होइन, बोल्नु त पायो नि त, मिडियाको अगाडि बोल्न पाउँछ यो दर्ता हो।
म पनि त यो रिपोर्टको कुराहरू
त्यो रिपोर्टको कुरा हामीले भनिसक्यो त, हामीसँग दुईवटा मुद्दा छ।
साइडमा बसेर
पहिला पनि हामीले दर्ता गरिसकेको मुद्दा अहिलेसम्म किन सुनवाई हुँदैन त?
हामी किन आएछौँ भन्ने कुरा बोल्न
त्यही त, हामी पार्टीबाट आएको, राप्रपा नेपालबाट आएको, मुद्दा एउटा दर्ता गर्नु आएको, एउटा पुरानो मुद्दा किन कार्यान्वयन भएन भनेर स्पष्टीकरण दिन आएको।
कुन मुद्दा
यो अख्तियारको पहिले दर्ता भइसकेको छ, यो वायर हाउस
दर्ता गर्ने ठाउँ त यहाँ होइन होला, भित्र होला। यो पहिले दर्ता भइसकेको अख्तियारबाट
एकैछिन यो लगेर चाहिँ टिपाउनु मिल्छ? वायर हाउस कार्डामम हो,
यो किन कार्यान्वयन भएन, प्रश्नको जवाफको लागि
यो 3 वर्ष अगाडि दर्ता गरेको मुद्दा अहिलेसम्म मुल्तबीमा राखेको छ।
राप्रपा नेपालबाट कतिजना आउनुभयो? 10-15 जना छ।
खै नेतृत्वकर्ता को हो? के नाम हो तपाईँको?
म लाक्पा तामाङ, म पार्टी अध्यक्ष हो।
के
लाक्पा तामाङ।
राप्रपा नेपालको सचिवालय समितिका सदस्यहरू यो अख्तियारको गेटमा आएको छौँ। हामी न्याय माग्न आएको हौँ। हामी यहाँ प्रहरी सरहरूसँग लड्नको लागि, जुट्नको लागि आएको होइनौँ। किनभने हामी कानुनको सम्मान गर्छौँ। कानुनभन्दा ठुलो यो देशमा अरू कोही पनि हुँदैन। मन्त्रीले पनि जेल जानुपर्छ, प्रधानमन्त्रीले पनि जेल जानुपर्छ। तर हाम्रो देशमा एउटा सानो जाबो पिउनले चाहिँ यहाँ भ्रष्टाचार गर्दाखेरि पनि खुल्लाम खुल्ला भ्रष्टाचार गरेको छ। तिनीहरूलाई कारवाही गर्नको लागि अख्तियार मौन छ। यो अख्तियार के काम? यो अख्तियार त यहाँबाट यो बोर्ड उखालेर फाल्दै हुन्छ यदि कारवाही गर्दैन भने, जनताको आवाज सुन्दैन भने। हामीले यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आज एउटा निवेदन लिएर आएको छौँ। तर जहाँसम्म सम्भव यो कार्यान्वयन हुँदैन, किनभने अख्तियार नै भ्रष्टाचारीहरूको मतियार बनेर बसेको छ। यहाँ आजभन्दा ठिक 3 महिना अगाडि वीर अस्पतालले करार सेवामा 2075 साल 5 महिना 21 गते 50 जना स्टाफ नर्स करारको लागि नियुक्ति गर्ने भनेर सूचना प्रकाशन गरेको थियो। तर त्यसको ठिक 19 दिन पछाडि अर्थात् मिति 2078 साल 6 महिना 10 गते अहिले कोरोनामा न्यूनता आएको छ भनेर चाहिँ त्यसलाई आधार बनाएर फेरि त्यो सूचना प्रकाशन गरेको त्यसलाई रद्द गरियो। अहिले स्टाफ नर्स चाहिँदैन भन्यो। को भन्दाखेरि डाक्टर भूपेन्द्र कुमार बस्नेत। तर फेरि त्यसको ठिक 3 महिना पछाडि कुनै लिखित अथवा चाहिँ मौखिक अन्तर्वार्ता नलिकन, एक्जाम नलिकन, खुल्ला प्रतिस्पर्धा नगराइकन यो के भन्छ निजामती कर्मचारी ऐन 2055लाई उल्लङ्घन गरेर, संविधानलाई उल्लङ्घन गरेर, कानुनभन्दा माथि बसेर चाहिँ आफ्ना मान्छेहरू अरौटे भरौटेहरू भित्रभित्रै फोन गरेर बोलाएर 50 जना स्टाफ नर्स यसरी नियुक्ति गरियो। यसरी नियुक्ति गर्नु पाइन्छ? एउटा सरकारी निकायमा एउटा जाबो कर्मचारीले आफ्ना आफन्तहरूलाई यसरी नियुक्ति गर्न पाउँछ? यो नेपाल सरकार भएको के काम? अख्तियार भएको के काम? अनि हाम्रो सामान्य प्रशासन मन्त्रालय भएको के काम? न्यायालय सर्वोच्च अदालत भएको के काम? यस्ता व्यक्तिहरूलाई कारवाही हुँदैन भने यस्ता यो व्यक्तिलाई डाक्टर भूपेन्द्र कुमार बस्नेतलाई तुरुन्तै अख्तियारले चाहिँ छानबिन गरेर यहाँ विशेष अदालतमा मुद्दा दर्ता गर्दैन भने आज त हामी 4-5 जनाको टिम निवेदन दर्ता मात्र गर्दै आएको छौँ यहाँ के भने कानुनको सम्मान गरेर। अर्को पटक हामी दलबलसहित आउँछौँ, झन्डा बोकेर आउँछौँ, राष्ट्रिय झन्डा बोकेर आउँछौँ। त्यतिखेर जे पनि हुनसक्छ, भौतिक अथवा मानवीय क्षति त्यतिखेर यो प्रशासनले अख्तियारले बेहोर्नुपर्छ, त्यसको जिम्मेवारी अख्तियारले लिनुपर्छ। यो कार्यान्वयन भएन भने हामीले यहाँ पत्र गर्दैछौँ।
आज हामी दर्ता गर्छौँ जानु।
र अर्को कुरा, अर्को पनि एउटा निवेदन छ। यो चाहिँ हामीले राप्रपा नेपालले 3 वर्ष अगाडि धनकुटा 1 हिलेमा 3 करोड 14 लाखमा निर्माण भएको यो वायर हाउस एउटा चाहिँ भवन चाहिँ यहाँ भ्रष्टाचार भएको भनेर हामीले फाइलसहित अख्तियारमा यसरी ल हेर्नुहोस् निवेदन दर्ता गरेको थियौँ। तर यहाँ शक्तिको आडमा एमालेका केही व्यक्तिहरूले, एमालेको जिल्ला सदस्य उमेश घिमिरे थिए, जो चाहिँ उद्योग वाणिज्य सङ्घको धनकुटा जिल्ला अध्यक्ष पनि थिए, तिनले यी भ्रष्टाचार गर्दाखेरि पनि हामीले मुद्दा दर्ता गर्दाखेरि पटक पटक फलोअप गर्दाखेरि पनि 3 वर्षदेखि म यो अख्तियारको चाहिँ यो यहाँ धाइराखेको छु। तर जहिले मुद्दा चाहिँ मुल्तबीमा राखिएको छ भन्छ। के हो मुल्तबी भनेको? कारवाही नगर्ने भन्न खोजेको हो, अख्तियार र भ्रष्टाचारी मिल्यो भन्न खोजेको हो, हामी मिलिसक्यौँ तपाईँहरू चुप लागेर बस्नुहोस् भन्न खोजेको हो।
यदि त्यसो हो भने मैले फेरि भन्छु, अख्तियारको काम छैन। 3 करोड 14 लाखमा भए यो भवन निर्माण भनेर यसरी चाहिँ पैसा चाहिँ के भयो अरे सरकारबाट यसरी विनियोजन भयो, यसरी सम्झौता गरियो। यी सबै फाइल छ, हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्। राष्ट्रिय व्यवसाय कृषि अनुसन्धान कार्यक्रमसँग सम्झौता भयो, तिनले पनि पैसा दिए, कृषि उद्यम केन्द्रले पनि पैसा दिए, श्री पाखरीबास नगरपालिका कार्यालय पाखरीबासले पनि पैसा दिए, नेपाल अलैँची व्यवसाय महासङ्घले पनि पैसा दिए, नेपाल अलैँची व्यवसाय महासङ्घ अर्को केन्द्रले पनि पैसा दिएको छ, जिल्लाले पनि पैसा दिएको छ, धनकुटा नगरपालिकाको कार्यालयले पनि पैसा दिएको छ वायर निर्माणको लागि भनेर। हो, यसरी सम्झौता गरिसके पछाडि किर्ते जग्गा प्रयोग गरेर यसरी जग्गा धनी पूर्जा एकजनाको प्रयोग गरेर ती पैसा फर्सेट गरियो। अनि फेरि त्यो वायर हाउस चाहिँ सरकारी जग्गामा अहिले निर्माण भएको छ, जुन चाहिँ सञ्चालन पनि गरिएको छैन, सञ्चालनमा आएको छैन। त्यो भवन बनाइसकेपछि अहिले भवन चाहिँ जीर्ण अवस्थामा छ। यो ल हेर्नुहोस्, ल हेर्नुहोस्, भवन यसरी निर्माण गरिएको छ है।
भित्रको मान्छे आउनु
ल यसरी भवन निर्माण गरिएको छ, आरसिसी पक्की भवन यसरी चाहिँ 3 करोड 14 लाखमा निर्माण गर्ने भनिए पनि अन्तत 13 लाखको टिनको टहरा निर्माण गरियो।
हेर्नुहोस् त,
कति ठुलो भ्रष्टाचार, खुल्लाम खुल्ला भ्रष्टाचार गरेको छ। अख्तियार म हुन्छ, सर्वोच्च अदालत म हुन्छ।
एकछिन फेरि दोहोऱ्याउँदा 3 करोड कति हो भन्यो
3 करोड 14 लाख रुपियाँ बजेट फर्सियोट भएको, जसमा वायर हाउस कन्स्ट्रक्सन भनेर 2,64,88,798 रुपियाँ भवन निर्माणको लागि छुट्याइयो।
ल 13 लाख।
27,25,000 रुपियाँ मेसिन एन्ड इक्विपमेन्ट भनेर छुट्याइयो। अर्को सफ्टवेयर भनेर 22 लाख रुपियाँ छुट्याइयो। तर भवन कतिको बनियो? 13 लाख रुपियाँको भवन बनियो। यही कुरा मैले आवाज उठाउँदाखेरि आजभन्दा 3 वर्ष अगाडि धनकुटाका एसपी सुरेन्द्र बहादुर बस्नेतले मलाई उल्टै ज्यान सुरेन्द्र बहादुर गुरुङले मलाई ज्यान मार्ने धम्की दिएर रातको 9 बजे हिरासतमा थुनेर चाहिँ मलाई लागु औषध मुद्दामा फसाउँछु भनेर, मलाई इन्काउन्टर गरेर मार्छु भनेर यो मुद्दा चाहिँ डिसमिस गर्ने कोसिस गरौँ। यदि यो विषयमा तिमी बोल्छौ भने म मारिदिन्छु भनेको थियो ती एसपीले। तर पनि ती एसपीलाई पनि कारबाही भएन। ल हेर्नुहोस् त, बोल्नै नपाउने, सत्य कुरा बोल्नै नपाउने, अनि कसले चाहिँ बाधा अवरोध गर्दो रहेछ भन्दा त प्रहरीले पो। प्रहरी यो देशका रक्षक कि भक्षक? ती भ्रष्टाचारीहरूको कुरा सुनेर चाहिँ यी कुरा आवाज उठाउन आउँदाखेरि चाहिँ उल्टै मार्छु भन्ने, काट्छु भन्ने, जेल लाउँछु भन्ने फसाद। लु हाल जेल। प्रहरी सर हुनुहुन्छ, आज मार मलाई, म मर्न तयार छु, 3 वर्षदेखि यहाँ धाइरहेको छु, मलाई मार्नुहोस्, सबैको अगाडि मार्नुहोस्। यस्तो जिन्दगी, यस्तो कुकुर जस्तो यस्तो जिन्दगी चाहिँ 100 वर्ष बाँच्नुभन्दा बरु म गोली खाएर मर्न तयार छु, तर यो भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ। किन नहाल्ने? यो अख्तियार के काम? ल आज हामी अहिले दर्ता गर्नु जाँदैछौँ, दर्ता हुन्छ कि हुँदैन, दर्ता भएर पनि कारवाही हुन्छ कि हुँदैन? ल हेर्नुहोस् आज, ल हेर्नुहोस्, कारवाही हुँदैन। जहाँसम्म लाग्छ मलाई फेरि झुटो मुद्दामा फसाएर जेल हाल्नु सक्छ, मलाई प्रहरीले गोली हानेर मार्न सक्छ, इन्काउन्टर गर्न सक्छ। हेर्नुहोस् सबैले भ्रष्टाचारको ल फाइल हेर्नुहोस्, फाइल, यो फाइलले त्यसै बोलेको छैन, मुद्दा दर्ता भएको छ तर कारवाही भएको छैन, किन हुँदैन? ल
ध्यान दिँदैन, दिँदैन।
बहादुर बस्नेतले अनियमितता गरेको चाहिँ अख्तियारमा मुद्दा अथवा निवेदन दर्ता गरिसकेको छौँ। यहाँ मुद्दा नम्बर चाहिँ C025682 78 10 महिना 17 गते हामीले यसरी दर्ता गरेको छौँ। हामीसँग चिट छ है। अब यो उहाँहरूले कारवाही गर्नुहुन्छ हुन्न तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
25,682।
अर्को कुरा भनेको जुन हिले वायर हाउसमा भएको भ्रष्टाचारको हामीले त्यहाँ सूचना अधिकारी वेद प्रसाद भण्डारी अथवा यो अख्तियारको चाहिँ सहप्रवक्ता हुनुहुँदो रहेछ, उहाँले हामीलाई आज पनि भेट्ने समय चाहिँ दिनु भएन, विभिन्न कारण देखाउनु भयो, कारण उहाँलाई नै थाहा होला।
हामीले फलो गर्छौँ त्यसलाई।
2 दिन पछाडि फोन मार्फत हामीलाई फोन गर्नुहोस्, जानकारी गरौँला मात्र भन्ने हामीले फेरि पनि उत्तर पायौँ। 3 वर्षदेखि
भनेपछि तपाईँहरूले आशै नभएको कुरामा फेरि किन आउनुभयो त अख्तियार?
अनि मैले भन्दैछु हामी कानुनको सम्मान गर्छौँ, कहिलेसम्म हो हामी कानुनको न्यायको ढोका ढकढकाइरहन्छौँ जबसम्म हामी न्याय पाउँदैनौँ। तर अन्तिममा न्याय पाउँदै पाएन भने चाहिँ जनताले यो कुरा बुझ्न जरुरी छ कि अब जनताले लौरो मात्र होइन बन्दुकै बोकेर सायद मैदानमा उत्रिनुपर्छ होला।
अर्को जनयुद्धको तयारी हुँदै होला।
राप्रपा नेपालले नेतृत्व लिन्छ बन्दुक बोक्ने कुराको?
लिन्छ, किन लिँदैन? यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि, निर्मूल पार्नको लागि, देशलाई समृद्धि र सम्पन्न बनाउनको लागि, भ्रष्टाचार शून्य समाज निर्माण गर्नको लागि यदि राप्रपा नेपालले भोलिको दिनमा माओवादीले जस्तै बन्दुक बोक्ने दिन आएछ भने हामी बन्दुक बोक्न तयार छौँ।
होइन, तपाईँहरू त दुईटा खुट्टा दुईतिर लगाइरहनु भएको छ। यतातिर पार्टी एकीकरणको कुरा गर्नुहुन्छ, अर्कोतिर बन्दुकको कुरा गर्नुहुन्छ, किन भ्रम पार्दै हुनुहुन्छ जनतालाई?
एउटा पार्टी एकताको कुरा भनेको त्यो छुट्टै पाटो हो, त्यो छुट्टै पाटो। तर आज हामीले पार्टीभन्दा माथि उठेर देश र जनताको विषयमा आवाज उठाएको छौँ।
हतियार उठाउने कुरो आयो नि त यहाँनिर।
मैले भनिहालेँ, जनताको भलाइको लागि, देश बचाउनको लागि, देशलाई समृद्धि र सम्पन्न बनाउनको लागि, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको लागि अन्तिममा कानुनी भाषा यी शासक प्रशासकले बुझेनन् भने त अन्तिम विकल्प के त? सधैँभरि यसरी मुख दर्शक भएर बस्ने? तपाईँ हामी कतिन्जेल मौन भएर बस्ने के? मैले अघि नै भने नि, 3 वर्षदेखि त म अख्तियारको ढोका यहाँ यो धाइराखेको छु, आज पनि धाएको छु।
हस् ल।